नमस्कार, सेल्फ लर्निङ एजुकेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 10 विज्ञान तथा प्रविधि एकाई 3 मौरी हुने बिहे नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 को साइन्स सब्जेक्टको यो सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यास अन्तर्गत तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। कुन मौरीको 16वटा मात्र क्रोमोजोम हुन्छ? यसको सही आन्सर रहेको छ भाले मौरी। ख रोयल जेली कहाँबाट उत्पादन हुन्छ? यसको सही आन्सर रहेको छ कर्मी मौरीको शिर ग्रन्थीबाट। त्यसैगरी ग मौरीको लार्भालाई रोयल जेली मात्र खान दिँदा कुन मौरी बन्छ? यसको सही आन्सर रानी मौरी। त्यसैगरी दिएको चित्रमा मौरीको कुन अवस्था देखाइएको छ? यसको सही आन्सर हो प्युपा। मौरीलाई सामाजिक किरा भनिनुको कारण के हो? यसको सही उत्तर यो समूहमा मिलेर बस्छ। 6 नम्बर कर्मी मौरीका खुट्टामा रहेको पोलेन बास्केटले कुन कारणले जोडिएको छ भने अब उसको कुन ग्यास क्षमता घट्छ? यसको सही आन्सर रहेको छ फुलको परागकण जम्मा गर्ने, पराग थैली र फुलको रस जम्मा गर्ने, बुट प्रोट निर्माण गर्ने, लार्भालाई रोयल जेली खुवाउने, त्यसै गरी फुलको पराग जम्मा गर्ने। कर्मी मौरीको खुट्टामा रहेको जुन पोलेन बास्केट कुन कारणले चुडिएको छ भने अब उसको कुन कार्य गर्ने क्षमता घट्छ? यानि कि फुलको रस जम्मा गर्ने, बुट प्रोस्टिङ निर्माण गर्ने, त्यसै गरी लार्भालाई रोयल जेली खुवाउने र त्यसै गरी फुलको पराग जम्मा गर्ने। अनि माथिको प्रश्न, मौरीलाई सामाजिक किरा भनिनुको कारण के हो? यसले समूहमा मिलेर बस्दछ है। त्यसै गरी त्यही हो, कर्मी मौरीका खुट्टामा रहेको पोलेन जुन पोलेन बास्केट हुन्छ त्यो पोलेन बास्केट हुन्छ त्यसका कारणले चुडिएको छ भने अब चाहिँ उसले कुन कार्य गर्ने क्षमता घट्छ, यानि कि उसले कुन कार्य गर्ने चाहिँ क्षमता घटाउँछ भने हो। 6 नम्बरमा तलका मध्ये कुन चाहिँ भाले मौरीको विशेषता होइन? भाले मौरीको चाहिँ विशेषता होइन है। हप्लोइड, स्टेरोइड, मझौलाकार, झुसिलो। रानी मौरीले नेप्चल फ्लाइटद्वारा भाले मौरीबाट प्राप्त शुक्रकीट कहाँ जान गरेर राख्छ? यसको सही आन्सर spermiac, pollen sac, ovary, egg sac. त्यसै गरी फरक लेख्नुहोस्। भाले मौरी र कर्मी मौरी बीच फरक यस प्रकार रहेको छ। भाले मौरी एन्ड कर्मी मौरी बीच विभिन्नता, अनेकता, फरक, यानि कि भाले मौरी अनि कर्मी मौरी हामीले एकतिर लेखौँ। यसलाई स्ट्रेट लाइनमा गर्दाखेरि के हुन्छ भन्दाखेरि भाले मौरी रानी मौरी भन्दा सानो तथा कर्मी मौरी भन्दा ठुलो हुन्छ। त्यसै गरी कर्मी मौरी अन्य मौरीहरूभन्दा सानो हुन्छ। त्यसै गरी भाले मौरीतर्फ हामीले अर्को फरकका रूपमा लेख्न सक्छौँ, जस्तै भाले मौरी रानी मौरीभन्दा सानो तथा कर्मी मौरीभन्दा ठुलो हुन्छ। त्यसै गरी कर्मी मौरी अन्य मौरीभन्दा सानो हुन्छ। भाले मौरीमा विष ग्रन्थि हुँदैन, त्यसै गरी कर्मी मौरीमा चाहिँ विष ग्रन्थि हुने भयो। कसरी बुझ्नुहोस्, भाले मौरीलाई खाना समेत कर्मी मौरीले खुवाइदिनुपर्छ भने कर्मी मौरी खाना खोज्न खाना आफै गर्न सक्छ, हैन, आफै गर्न सक्छ। र भाले मौरीलाई खाना समेत अरू यानि कि कर्मी मौरीहरूले यसै उहाँहरूले खाना चाहिँ खुवाउनुपर्छ। यसको खुट्टामा पोलेन जम्मा गर्नका लागि पोलेन बास्केट हुँदैन है, भाले मौरी अन्तर्गत रह्यो। यसले खुट्टामा पोलेन बास्केट गर्नका लागि पोलेन बास्केट हुन्छ, यानि कि कर्मी मौरी यसको खुट्टामा पोलेन बास्केट जम्मा गर्नका लागि पोलेन बास्केट हुने भयो। त्यसरी भाले मौरी र कर्मी मौरी बीच भिन्नता फरक यस्तो रहेको छ। त्यसै गरी तपाईँ भाले मौरी रानी मौरीभन्दा सानो तथा कर्मी मौरीभन्दा ठुलो हुन्छ। कर्मी मौरी अन्य मौरीभन्दा सानो हुन्छ र कर्मी मौरी चाहिँ विष ग्रन्थि उत्पादन गर्छ भने भाले मौरीले चाहिँ विष ग्रन्थि हुँदैन। भाले मौरीले खाना समेत कर्मी मौरीले खुवाउनु पर्दछ भने कर्मी मौरी चाहिँ खाना खोज्न आफै पनि जान सक्छ, होइन हो। अनि यसको खुट्टामा पोलेन बास्केट जम्मा गर्नका लागि पोलेन चाहिँ बास्केट हुन्छ। यसको खुट्टामा पोलेन बास्केट जम्मा गर्नका लागि पोलेन बास्केट चाहिँ हुने भयो। त्यसै गरी रानी मौरी र कर्मी मौरी, त्यसै रानी मौरी र कर्मी मौरीका रूपमा फरक यसरी लेख्न सक्छौँ। रानी मौरी एकातिर, कर्मी मौरी एकातिर। त्यसै गरी रानी मौरी भन्दाखेरि के हो त भन्दाखेरि रानी मौरी कर्मी मौरी र भाले मौरी बिच अलि ठुलो आकारको हुन्छ हुने भयो। त्यसै गरी कर्मी मौरी अन्य मौरीहरूभन्दा सानो आकारको हुन्छ।
सानो आकारको हुने भयो कर्मी मौरी, जुन चाहिँ कर्मी मौरी अन्तर्गत रह्यो। अनि मौरी, रानी मौरी कर्मी मौरी र भाले मौरीभन्दा अलिक ठुलो आकारको हुने भयो। त्यसै गरी जुन कर्मी मौरी हो त्यो कर्मी मौरी अर्को प्रकारमा हामीले लेख्न सक्छौँ। सामान्य अवस्थामा एउटा गोलामा एउटा मात्रै रानी मौरी हुन्छ। त्यसै गरी एउटा गोलामा चाहिँ धेरै कर्मी मौरीहरू हुन्छन्। यसको मुख्य काम भनेको फुल पार्नु हो भनेपछि यिनीहरूको फुलको रस जम्मा गर्ने, पराग बनाउने, लार्भाको हेरचाह गर्ने, शत्रुहरूसँग लड्ने काम चाहिँ यसले गर्ने भयो होइन। त्यसै गरी रानी मौरी यसको मुख्य काम भनेको फुल पार्ने हो रानी मौरीको मुख्य काम भन्दाखेरि। अनि पछि कर्मी मौरीको मुख्य काम के हो त भन्दाखेरि रस जम्मा पार्ने है, त्यसै गरी लार्भाको हेरचाह गर्ने, यो चाहिँ यिनीहरूको काम भए। करिब 2 देखि 5 वर्षमा बाँच्छ यिनीहरू, 6 हप्तादेखि 6 महिनासम्म बाँच्ने गर्छन्। यी करिब 2 देखि 5 महिनासम्म बाँच्छन्। रानी मौरी र कर्मी मौरी बिच, भाले मौरी बिच अलिक ठुलो आकारको हुने भयो। एउटा गोलामा धेरैवटा कर्मी मौरीहरू हुन्छन्। सानी मौरी र भाले मौरी बिचका फरकका रूपमा हामीले यस प्रकार लेख्न सक्छौँ कि रानी मौरी र भाले मौरी, रानी मौरी एकातिर र भाले मौरी एकातिर। त्यसै गरी रानी मौरी भनेको चाहिँ यस्तो प्रकारको मौरी हो जुन चाहिँ एउटा मेहनती होइन। रानी मौरी कर्मी मौरी र भाले मौरीभन्दा अलिकति ठुलो आकारको हुन्छ। भाले मौरी रानी मौरीभन्दा सानो र कर्मी मौरीभन्दा ठुलो हुन्छ। रानी मौरी चाहिँ कर्मी मौरीभन्दा भाले मौरीभन्दा अलिकति ठुलो आकारको हुन्छ। सामान्य अवस्थामा एउटा गोलामा एउटा मात्र रानी मौरी हुन्छ, एउटा गोलामा धेरै भाले मौरीहरू हुन्छन्। एउटा गोलामा चाहिँ धेरै भाले मौरीहरू हुन्छन्। सामान्य अवस्थामा एउटा गोलामा एउटा रानी मात्रै हुन्छ। यसले मुख्य काम फुल पार्ने काम गर्छ भनेपछि भाले मौरीले चाहिँ यसको मुख्य काम रानी मौरीलाई गर्भाधान गराउनु हो। यसले करिब 2 देखि 5 वर्षसम्म बाँच्छ भनेपछि भाले मौरी चाहिँ समय पश्चात मर्छ र 2 महिनापछि 2 महिनासम्म चाहिँ यसको आयु हुन्छ, जुन आयु हो, जुन चाहिँ एउटा बाँच्ने आयु हो त्यही नै हुन्छ। रानी मौरी र कर्मी मौरी यसरी सठिक रूपमा बुझ्दाखेरि करिब 2 देखि 5 वर्षसम्म बाँच्छ। भाले मौरी समागपछि मर्छ र 2 महिनासम्म बाँच्छ। त्यसै गरी एउटा मुख्य काम रानी मौरीलाई गर्भाधान गराउनु हो है। कारण दिनुहोस् प्रश्न, गिभ रिजन भन्ने प्रश्न यही नै हो, कारण दिनुहोस्। मौरीलाई सामाजिक किरा भनिन्छ, किन भनिन्छ त? मौरीलाई सामाजिक किरा भनिनुको एउटा रिजन चाहिँ तपाईँले चाहिँ प्रोभाइड गर्नुपर्छ। मौरीलाई सामाजिक प्राणी किन भनिन्छ त? मौरी चाहिँ यति मेहनती किरा हो जुन एकदमै मेहनती किरा हो। मौरीलाई निम्न कारणले सामाजिक प्राणी भनिन्छ। निम्न कारणले चाहिँ मौरीलाई चाहिँ सामाजिक किरा भनिन्छ। यसको मौरीलाई चाहिँ सामाजिक किरा भनिनुको यथार्थ यस्तो रहेको छ। यिनीहरूको सङ्गठित रूपमा ठुलो समूहमा बस्छन्। यिनीहरू सङ्गठित रूपमा मौरीहरू ठुलो समूहमा बस्छन्। यिनीहरू उच्च समझदारी र कडा अनुशासितमा रहेका हुन्छन्। यिनीहरू सङ्कलित रूपमा ठुलो समूहमा बस्छन्। यिनीहरू उच्च समझदारी कडा अनुशासित रहेका हुन्छन्। यिनीहरू बीच उच्च स्तरको श्रम विभाजन पाइन्छ। यिनीहरूको जीवन अत्यन्तै व्यस्त हुन्छ। मौरीको जीवन एकदमै व्यस्त हुने भयो। उच्च स्तरीय श्रम विभाजन पाइन्छ। उच्च समझदारी कडा अनुशासनमा रहेका हुन्छन्। सङ्गठित रूपमा समूह निर्माण गरेर बस्छन्। मौरीलाई चाहिँ यी कारणहरूले चाहिँ मौरीलाई सामाजिक किरा चाहिँ भनिएको हो। यिनीहरूले जीवनमा अत्यन्त व्यस्त हुन्छन्। जस्तै मेन रिजन भनेको मौरी चाहिँ धेरै नै एकदमै मेहनती किरा हो, जुन चाहिँ पराग जुन आफ्नो मह बनाउनका लागि जहाँबाट गए नि एउटा मेहनत कदर स्वरूप आफ्नो काम गर्ने गर्दछ। मौरी पालनका लागि चरण क्षेत्रको आवश्यकता पर्छ। मौरी पालनका लागि चरण क्षेत्रको आवश्यकता किन पर्छ? मौरीहरू आफ्नो खानाका लागि विभिन्न प्रकारका फुल फुल्ने बिरुवामा रहेका चरण क्षेत्रमा आश्रित रहेका हुन्छन्, जहाँबाट मौरीले वर्षैबाट निरन्तर फुलको रस प्राप्त गर्न सक्छन्, जसले गर्दा मौरीले मह उत्पादन गर्ने बच्चा हुर्काउन सक्छन्। पर्याप्त चरण क्षेत्र बिना मौरीको ग्रह उत्पादन गर्न बच्चा हुर्काउन सक्दैनन्। त्यसैले मौरी पालनका लागि चरण क्षेत्रको आवश्यकता पर्छ। मौरी पालनका लागि चरण क्षेत्रको आवश्यकता चाहिँ पर्ने भयो। भाले मौरी समागपछि मर्छ। भाले मौरी किन समागपछि मर्छ त भन्दाखेरि समागको क्रममा भाले मौरी प्रजननको अङ्ग र पेटको तन्तुहरू च्यातिएको हुन्छ, जसले गर्दा चाहिँ भाले मौरी समागपछि मर्ने भयो। जुन समागपछि मौरी मह बहुउपयोगी किरा हो। मौरी चाहिँ किन बहुउपयोगी किरा भनेर हामीले भन्न सक्छौँ? मौरीले बिरुवाको परागसेचनमा सहयोग पुर्याउने, मह उत्पादन गर्ने, साथै परिस्थिति सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले मौरीलाई चाहिँ बहुउपयोगी किरा पनि भनिएको हो है।
बहुउपयोगी किरा भनिएको छ। मौरीले बिरुवाको परागसेचनमा सहयोग पुर्याउने, मह उत्पादन गर्ने, साथै परिस्थिति सन्तुलन महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले बहुउपयोगी किरा भनिएको हो। भाले मौरीको समागपछि मर्छ भन्दाखेरि समागको क्रममा चाहिँ भाले मौरीको प्रजनन अङ्ग र पेटमा तन्तुहरू च्यातिने गर्दछन्, जसले गर्दाखेरि भाले मौरी समागपछि चाहिँ मर्ने गर्दछ। जुन जो भाले मौरीको आयु चाहिँ 2 महिनाको 1 मन्थ एन्ड 2 मन्थ चाहिँ हुने नै भइहाल्यो। भाले मौरीको बिरुवाको परागसेचनमा सहयोग पुर्याउने, मह उत्पादन गर्ने, साथै परिस्थिति सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले मौरीलाई चाहिँ बहुउपयोगी किरा भनेर भनिन्छ। तलका प्रश्नको उत्तर दिनुहोस्। तलका प्रश्नको उत्तर दिनुहोस्। मौरीको घारमा रहेको मौरीका प्रकारहरू लेख्नुहोस्। मौरीको घारमा कतिवटा चाहिँ मौरीहरू छन् ती त्यसको प्रकारहरू लेख्नुहोस् हैन। मौरीको घारमा 3 प्रकारका मौरीहरू पाइन्छन्, जस्तै 1मा भन्दाखेरि रानी मौरी, 2मा भन्दाखेरि भाले मौरी र 3मा भन्दाखेरि के हो त भन्दाखेरि कर्मी मौरी है। वर्कर बीज। भाले मौरीको के काम हो, उसको के काम गर्छ त्यसले भन्दाखेरि भाले मौरीको काम रानी मौरीलाई गर्भाधान गराउने र घारलाई न्यानो पार्ने चाहिँ भाले मौरीको काम हो है। त्यसै गरी यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण कसले गर्छ? कुनै कारणले हैन, जुन रानी मौरी छ नि, रानी मौरीको मृत्यु भयो भने कसले चाहिँ नियन्त्रण, यसमा कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण कर्मी मौरीले गर्दछ। यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको हेरचाह कर्मी मौरीले गर्ने गर्दछ। जुन कर्मी मौरीले भाले मौरीको एउटा समागपछि उत्पादन गर्ने गर्दछ। यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण कर्मी मौरीले गर्छ। जुन कर्मी मौरी मेहनती, लगनशील, उत्साहित र चरित्रवान र नैतिकवान पनि रहेको छ र जुन पहिलो फलफुल हो त्यहाँबाट चाहिँ नियन्त्रण गर्ने गर्दछ। यदि कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण चाहिँ कर्मी मौरीले गर्छ। कुनै कारणवश रानी मौरीको मृत्यु भयो भने उक्त मौरीको घारको नियन्त्रण चाहिँ र कर्मी मौरीले गर्ने गर्छ। रानी मौरीको अरू मौरीलाई कसरी नियन्त्रण गर्छ? रानी मौरीले अरू मौरीलाई चाहिँ रानी मौरीले अरू विशेष किसिमको गरम गन्ध निकालेर अरू मौरीलाई परिस्थिति अनुसार सञ्चालन नियन्त्रण गर्छ। रानी मौरीको शरीरमा विभिन्न किसिमको गन्ध निकालेर अरू मौरीलाई परिस्थिति अनुसार सञ्चालन नियन्त्रण गर्छ। रानी मौरीले अरू मौरीलाई कसरी नियन्त्रण गर्छ? रानी मौरीले चाहिँ यसरी नियन्त्रण गर्छ। महको उपयोगिता लेख्नुहोस्। महको उपयोगिता लेख्दाखेरि मह के कामका लागि उपयोग हुन्छ, महले हामीलाई कसरी हाम्रो पालन पोषणमा टेवा पुर्याउँछ र मह हामीले खाँदाखेरि के हुन्छ, यसका उपयोगिता यस प्रकार रहेका छन्। महका उपयोगिता यस प्रकार रहेका छन्। मह जुन एउटा हाम्रो सामाजिक जीवनमा चाहिँ अपरिहार्य चिज पनि हो, जुन मह हामीले खायौँ भनेपछि धेरै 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 हामीले धेरै प्रब्लम हामीले शरीरमा भएको विभिन्न पोषणयुक्त खानेकुराहरूलाई विभिन्न पचाउनको लागि एकदमै सहज पुग्ने गर्दछ। र महको उत्पादन भन्दाखेरि निम्न छन्। महको केही उपयोगिताहरू निम्न रहेका छन्। खानेकुरा जस्तै मिठाईहरू, पेय पदार्थ, केक तथा रोटी आदिको स्वाद बनाउन महको उपयोग गरिन्छ। खानेकुरा जस्तै मिठाईहरू, पेय पदार्थ, प्रशोधित चिनी, कृत्रिम गुलियो पदार्थको विकल्पको रूपमा प्राकृतिक स्वादका लागि उपयोग गरिन्छ। खानेकुरा जस्तै मिठाई, पेय पदार्थ, केक तथा रोटी आदि स्वाद बनाउन महको प्रयोग गरिन्छ। प्रशोधित कृत्रिम गुलियो पदार्थको विकल्पका रूपमा प्राकृतिक स्वादका लागि उपयोग गरिन्छ। प्रशोधित चिनी आकारको कृत्रिम गुलियो पदार्थको विकल्पको रूपमा प्राकृतिक स्रोत स्वादका लागि उपयोग गरिन्छ। घाँटी दुखाइ, रुगाखोकी आदिका घरेलु उपचार गर्नका लागि प्रयोग गरिन्छ। खानेकुरा जस्तै मिठाई, पेय पदार्थ, केक बनाउन, रोटी स्वाद बनाउन महको उपयोग गरिन्छ। जुन घाँटी दुख्छ, रुगाखोकी आदि घरेलु उपचार गर्न यसको प्रयोग गरिन्छ। व्यावसायिक रूपमा महको उत्पादन गर्ने पैसा कमाउन सकिन्छ। व्यावसायिक रूपमा महको हामीले उत्पादन गरेर त्यसलाई बजारमा गएर बजारीकरण गऱ्यौँ भने चाहिँ पैसा कमाउन सकिने भयो। छालाको सुन्दरता बढाउन चाहिँ प्रयोग गरिन्छ। जुन छाला हो, हाम्रो छालाले सुन्दरता चाहिँ हाम्रो त्यहाँबाट प्राप्त हुन्छ। महको कार्बनिक एक प्राकृतिक स्रोत हो। यसको उपयोग गरी तुरुन्त शरीरको ऊर्जा वृद्धि गर्न सकिन्छ। मह कार्बनिक एउटा प्राकृतिक स्रोत हो। यसले चाहिँ उपयोग गरी तन्दुरुस्ती शरीरको ऊर्जा वृद्धि गर्ने काम यसले गर्दछ।
खानेकुरा जस्तै मिठाई, पेय पदार्थ, केक, रोटी आदि स्वाद बनाउन महको उपयोग गरिन्छ। अप्रशोधित चिनी, कृत्रिम गुलियो पदार्थको विकल्पका रूपमा प्राकृतिक स्रोतका लागि उपयोग गरिन्छ। घाँटी दुख्ने, रुघाखोकी आदि घरेलु उपचारका लागि प्रयोग गरिन्छ। छालाको सुन्दरता बढाउन गरिन्छ भने विभिन्न किसिमका कस्मेटिक सामानहरू बनाउन पनि महको उपयोग गर्ने गरिन्छ। छालाका सुन्दरता बढाउन प्रयोग गरिन्छ। त्यसै गरी रानी मौरीको शरीरको बनावट वर्णन यस प्रकार रहेको छ। जुन रानी मौरीको सबैभन्दा ठुलो सर्लक्क परेको लाम्चो आकारको हुन्छ। यसले टाउको अरूको भन्दा सानो र गोलाकार हुन्छ भने सुट छोटो र रौँले ढाकेको हुने भयो। रानी मौरीको शरीरको बनावट बारेमा विभिन्न वर्णनहरू हामीले गर्न सक्छौँ। रानी मौरीको सबैभन्दा ठुलो र सर्लक्क परेको लाम्चो आकारको हुन्छ। यसले टाउको अरूको भन्दा सानो र गोलाकार हुन्छ भने सुट चाहिँ यसको चाहिँ छोटो र रौँले ढाकेको हुन्छ। रानी मौरीको शारीरिक बनावट हो। यो शारीरिक बनावटको रूपमा हामीले हेर्न सक्छौँ। कर्मी मौरीको कार्य उल्लेख गर्नुहोस्। कर्मी मौरीको कार्य चाहिँ उल्लेख गर्दाखेरि कर्मी मौरीका कार्यहरू निम्न छन्। कर्मी मौरीका कार्यहरू लार्भालाई खाना खुवाउने, लार्भालाई हेरचाह, कोठाको हेरचाह र सुरक्षा गर्ने गर्दछ। लार्भाको खाना खुवाउने, लार्भाको कोठाको हेरचाह गर्ने, सुरक्षा गर्ने, घरको मर्मत तथा निर्माण गर्ने, फलको रस जम्मा गर्ने, मह बनाउने काम गर्छ। घरको सुरक्षा गर्ने, शत्रुसँग लड्ने गर्छ, घरको तापक्रम अनुकूल बनाउने, घरको सुरक्षा गर्ने, शत्रुको लडाइँ गर्ने, फुलको रस जम्मा गर्ने, मह बनाउने, घरको मर्मत तथा निर्माण गर्ने, लार्भालाई खाना खुवाउने, लार्भाको कोठाको हेरचाह गर्ने, सुरक्षा गर्ने कर्मी मौरीका कार्यहरू हुन्। मौरीलाई कार्य विभाजनमा कसरी व्याख्या गरिन्छ? मौरीलाई कार्य विभाजनमा कसरी व्याख्या गर्न सक्छौँ? मौरीलाई कार्य विभाजनमा कसरी व्याख्या गर्न सकिन्छ? ट्याक्सोनोमी, वर्गीकरण, जिनस, स्पेसिस, नोमेनक्लेचर विभिन्न यिनीहरू छन्। त्यसै गरी विभिन्न सजीवहरू सम्बन्धित प्रक्रिया हुन्। मौरीलाई चाहिँ कति मौरीमा वर्ग र उमेर अनुसार कार्य विभाजन निम्नानुसार छन्। भाले मौरी जीवनभर रानी मौरीलाई गर्भाधान गराउने र घरको न्यानो पार्ने काम गर्छ। भाले मौरीले जीवनभर रानी मौरीलाई गर्भाधान गराउने, घरलाई न्यानो पार्ने काम गर्छ। रानी मौरी भने फुल पार्ने, शरीरमा विभिन्न किसिमका गन्धहरू निकालेर घरको सञ्चालन र नियन्त्रण गर्छ रानी मौरीले। त्यसै गरी कर्मी मौरीले के गर्छ भन्दाखेरि घरको नियन्त्रण र सबैले काम गर्न नसकेका कामहरू कर्मी मौरीले गर्ने गर्दछ। जुन कर्मी मौरीका तिनवटा प्रकारहरू छन्, रानी मौरी, कर्मी मौरी र भाले मौरी। भाले मौरीले चाहिँ जीवनभर रानी मौरीले गर्भाधान गराउने काम गर्दछ भने रानी मौरीले फुल पार्ने, शरीरका विभिन्न गन्धहरू निकालेर घरको सञ्चालन र नियन्त्रण गर्ने कार्य गर्छ। त्यसै गरी कर्मी मौरीका रूपमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि मौरीको कार्यमा विभिन्न विभाजन यसरी हुन्छ कि व्याख्या गर्ने, विश्लेषण गर्ने हामीले कुनै एब्रिभिएसन तरिका नै छैन। रानी मौरी जीवनभर रानी मौरीको गर्भाधान गराउने काम हो है। त्यसै गरी रानी मौरी फल पार्ने र शरीरका विभिन्न किसिमका गन्धहरू निकाले घरको सञ्चालन गर्ने, नियन्त्रण गर्ने काम गर्छ। 1-3 दिनदेखि आफू त तङ्गिने, हिँड्ने, सिक्ने, चानामा टाँसिने, अरू फुल लार्भा प्युपालाई न्यानो दिने, वरिपरिका विभिन्न छोएका खानाहरूलाई चाहिँ खाना अलिकति कोष सफा गर्ने काम गर्छ। 4 देखि 6 दिन लार्भालाई चाहिँ मह कुट खुवाउने गर्दछ। 7 देखि 11 शीघ्र रोयल जेली उत्पादन गर्छ। यो रोयल जेली कर्मी मौरीका लागि कम उमेरका लागि लार्भा र रानी मौरीको खुवाउँदछ। 12-17 दिनमा यो उमेरमा कर्मी मौरीले शिर ग्रन्थीबाट चाहिँ सुक्छ, तर पेटमा 4 जोडा मैन ग्रन्थी रिसाएर मैन उत्पादन गर्दछ। त्यसै मैनलाई कोरेर कर्मी मौरीले चाकु लगाउँछ, लार्भा र मह कोषबाट बन्द गर्छ। 12 र 17 दिनमा भने 18 र 20 दिनमा चाहिँ यो उमेर कर्मी मौरीको ग्रन्थी सुक्छ अनि बीज ग्रन्थी र खुलेको विकास हुने हुँदा आफ्नो घरमा प्रवेशद्वारमा बसेर घरको सुरक्षा गर्ने काम यसले गर्ने भयो। 21 दिनपछि यसले अवस्थामा पुगेपछि बल्ल कर्मी मौरीलाई घरको बाहिर काम जस्तै पशु र पराग र चोप आदि सङ्कलन गर्नका लागि खेतबारी र वन जङ्गलमा चर्न जान्छ। 21 दिनपछि यस अवस्थामा पुगेपछि बल्ल कर्मी मौरी घर बाहिरको काम गर्छ, जस्तै पुष्प र पराग, चोप, पानी आदि सङ्कलन गर्नका लागि खेतबारीमा र वन जङ्गलमा चर्न जान्छ। कर्मी मौरी, भाले मौरी, रानी मौरी 1 देखि 3 दिनसम्मको अवस्था, 4 देखि 6 दिनसम्मको अवस्था, 7 देखि 11 दिनसम्मको अवस्था। यसरी मौरीको जीवनचक्र चित्रसहित व्याख्या गर्नुहोस्। मौरीको जीवनचक्र यस प्रकार रहेको छ। मौरीको जीवनचक्र जुन वयस्क, प्युपा र लार्भाका रूपमा हामीले हेर्न सक्छौँ। मौरीको जीवनचक्रमा फुल, लार्भा, प्युपा, वयस्क गरी चार अवस्थामा पुग्छन्। रानी मौरीले फुल पार्ने, रानी मौरीको फुल पारेको 3 दिनपछि मौरीको फुलबाट लार्भा बन्छ। यी लार्भा मौरीको किसिमअनुसार रानी मौरीको 5.5 दिन, कर्मी कोषमा 6 दिन र भाले कोषमा 6 दिनसम्म रहन्छ। त्यसपछि यी लार्भाहरू प्युपा बन्छन्। यस अवस्थामा यिनीहरूले खाना नखाई निस्किन सक्दैनन् है। यी लार्भा मार्फत किसिमहरूलाई रानी कोषमा 5.5 दिन, कर्मी कोषमा 6 दिन र भाले कोषमा 6 दिनसम्म रहन्छन् र त्यसपछि यी लार्भाहरू प्युपा बन्छन्। यस अवस्थामा यिनीहरू खाना नखाई निष्क्रिय रहन्छन्। मौरीको वर्ग अनुसार रानी मौरीको करिब 4 दिन, कर्मी मौरीको 12 दिन, भाले मौरीको 14 दिन अवधि हुन्छ। यस अवस्थामा मौरीको सम्पूर्ण बाहिरी अङ्गको विकास हुन्छ। यस प्रकार मौरीको वयस्क हुन्छ। मौरीको जीवन चक्रमा फुल, लार्भा, प्युपा, वयस्क गरी चार अवस्थाहरू हुन्छन्। रानी मौरीको फुल पार्छ। रानी मौरीले फुल पारेको 3 दिनपछि चाहिँ विभिन्न कार्यहरू आरम्भ गर्छ। निषेचित फुलबाट भाले मौरीको विकास हुने प्रक्रियालाई के भनिन्छ? निषेचित फुलबाट भाले मौरीको विकास हुने प्रक्रियालाई प्राइसनोलाइजेसन भनिन्छ। एकजना कृषकले मौरी पालन गर्दा विभिन्न वरिपरिका कृषकले पनि आय आर्जन वृद्धि हुन्छ। यस भनाइलाई आफ्नो तर्कसहित स्पष्ट पार्नुहोस्। मौरीको वरिपरिको कृषकहरूले लगाएका फुल फल्ने बालीहरूका जान्छन् र ती बिरुवाहरू फुलको रूपमा रस चुस्नका क्रममा तिनीहरूको परागसेचन गराउँछ र मद्दत गर्छन्, जसले गर्दा कृषि उत्पादन वृद्धि हुन्छ। कृषि उत्पादनमा वृद्धि हुँदा वरिपरिका कृषकहरूले पनि आय आर्जन वृद्धि हुन्छ। मौरीको वरिपरि कृषकले लगाएका फुल फुल्ने बालीहरूमा जान्छन्। मौरी पालनका लागि चरण क्षेत्रको समस्याले गर्दा मौरी पालनको मौरीलाई त्यहाँबाट अत्यन्त अन्तै सारेका छन्। यसो गर्दाखेरि नजिकै कृषकको तोरी बालीको उत्पादन ह्रास आउँछ। यसले आधारमा मौरी पालन र कृषकका उत्पादन सम्बन्ध व्याख्या गर्नुहोस्। मौरीको वरिपरि कृषकहरूले लगाएका तोरी बालीहरू जान्छन् र ती तोरी बालीहरू बिरुवाको फुलबाट रस चुस्ने र पराग सङ्कलन गर्ने क्रममा तिनीहरूमा परागसेचन गराउन मद्दत गर्छ, जस कारणले कृषि उत्पादनमा वृद्धि हुन्छ र तर मौरी पालनको लागि त्यहाँबाट अन्न साथी तथा परागसेचनमा हुने समस्या हुन्छ। फलस्वरूप तोरी बारीको उत्पादनमा ह्रास आउँछ। भाले मौरी र कृषकमा लगायतका तोरी वर्गहरू जान्छन् र ती तोरी विभिन्न अर्कोमा कन्भर्ट हुन जान्छन्। कन्सेप्ट म्याट अध्ययन गरी उच्च म्याट पुरा गर्नुहोस्, जुन प्लेस्नोजेनिस, मौरी, गर्भाधान र प्रजनन योग्य। पार्थेनोजेनेसिस प्रजनन योग्य, गर्भाधान मौरी, भाले मौरी चाहिँ पार्थेनोजेनेसिस मौरी अनि गर्भाधान अनि प्रजनन चाहिँ योग्य। रानी मौरी प्रजनन योग्य, गर्भाधान कर्मी मौरी, भाले प्रोजेनिलिस एन्ड भाले मौरी। प्रजनन योग्य रानी मौरी र कर्मी मौरी, गर्भाधान भनेको चाहिँ रानी मौरी अनि कर्मी मौरी जुन भाले मौरी हो। यो सँगै हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 10 को विज्ञान तथा प्रविधि एकाएक मौरी हनीबी पाठको अभ्यासको न्यू सोलुसन। विज्ञान तथा प्रविधि कक्षा 10 मौरी एकाई 3 हनीबी पाठको सोलुसन यही पुरा हुन्छ। तपाईँको दिन शुभ रहोस्। हस्, नमस्कार।